यत्रो ठुलो अस्तित्वमा म सानो होइन। श्री ओमकारेश्वर महादेव मन्दिर, जय हो। नमस्ते अनि स्वागत छ साथीहरूलाई हाम्रो च्यानलमा। आज साउनको अन्तिम सोमबार अनि अन्तिम पनि फेरि 32मै परेको छ। अब यसलाई यसो क्यामेरामा अथवा भिडियोमा कैद गरिदिउँ भनेर हामी यो श्री कारेश्वर महादेवमा घारीपाटन आइपुगेका छौँ। यसलाई पहिला त स्यालदुलो ज्याकोलोन्स ए त्यो चाहिँ अलिक तल हो कि घारीपाटन भनौँ न, यहाँ आइपुगेका छौँ के अरे। अब पहिला जस्तो भएको भए माथि गाईघाटमा गएर अनि केदारेश्वरमा गाईघाटबाट जल ल्याएर केदारेश्वरमा चढाइन्थ्यो के अरे। तर कोभिडले गर्दाखेरि योपालि चाहिँ केही त्यस्तो भएको छैन, त्यही भएर हामी चाहिँ यहाँ आइपुगेका छौँ। अब यसरी तल गएर सेतीमा गएर सायद जल लिएर अनि यहाँ चाहिँ धेरै लिङ्गहरू छन्, त्यहाँ चाहिँ चढाउने विचार गरेको छौँ के अरे। अब सायद त्यस्तै गर्छौँ होला। पुरा खोजमा छ के अरे यो होइन। अब सेतीको छेउतिर यस्तै हुन्छ भनौँ न, यो के भन्छ यसलाई पत्थरहरू चट्ट यस्तोमा अब सायद यहाँ तल छ कि छैन, प्रायः गुफाहरू हुन्छ। अनि ध्यान स्यान गर्ने भन्ने गुफाभित्र होइन, कोही मान्छे पनि नआउने, कोही मान्छे आए पनि लुक्ने त्यस्तो ध्यानीहरू। हामीले यहाँ मन्दिरको व्यवस्थापनकै दाई भेटेको छौँ। दाईले केही कुरा राखिदिनुहुन्छ कि यो मन्दिरको बारेमा?
यो सर्वप्रथम त यो सामुदायिक वन स्थानीय बासिन्दाले संरक्षण गरेको सामुदायिक वनको बिचमा एउटा ओमकारेश्वर महादेव श्री महादेव मन्दिर छ। यो भक्तजनहरूको लागि सहजको लागि विशेष त यो साउन महिनाको विशेष महत्त्वको लागि महिला भक्तजनहरूको सहजताको लागि यहाँ ओमकारेश्वर महादेव मन्दिर साथमा 108 शिवलिङ्ग र शुक्ला गण्डकीको बिचमा यस रमणीय ठाउँ छ र यसमा सम्पूर्ण भक्तजनहरूले यो ओझेलमा परेको ठाउँलाई विकास र निकासको लागि सब सम्पूर्णले अगाडि बढाउनु हुनेछ भन्ने आशाका साथ म मेरा यी दुई शब्द यहीँ गर्छु। हस्त, धन्यवाद।
धन्यवाद दाई, thank you हजुर। ओहो के हो, जुगाले पनि टोक्यो क्या मलाई, हल्का ब्लड डोनेसन। त्यस मानिसहरूले यहाँ पनि के के पूजा गर्दै हुनुहुन्छ के अरे, के रहेछ यहाँ पनि यसो दर्शन हानिदिउँ न हामीले पनि। ए गुफा रहेछ गुरुभाइ, गुफा। गुफा देखेपछि फेरि म त गुफासँग एकदम एट्र्याक्ट होइन। गुरुभाइ हामी अब तलै जानुपर्छ, जल लिएर आउने, जल अघि भने जस्तै जल ल्याएर अनि फेरि चढाउनु पर्छ।
हुन्छ।
आउनुहोस्, जल ल्याउने भाँडा पनि फेरि खतरा छ हाम्रो त फेरि।
हो र?
अँ गुरुभाइ राम,
जय श्रीराम,
अँ जय श्रीराम।
जय श्रीराम।
ए लक्ष्मणको रहेछ यार,
ए हो र? ए गुरुभाइ झुक्का।
वायुपुत्र, one of my favourite,
पवनपुत्र, पवनपुत्र Bajrangbali हनुमानको।
one of my favourite हो कि उहाँ पनि। जय हो जय हो जय हो।
यहाँ खिचौँ न एउटा सँगै एउटा।
भगवान भन्छ। यो धनुष बाण हो क्या?
होइन, माता पार्वतीले दिनुभएको एउटा अस्त्र हो।
ए
उहाँले एउटा त्यो अस्त्र दिनुभएको।
गरेछ त ठाउँ हेर्न त, पुरा आँटसाट गरेछ होइन?
हो,
खरो छ आँट त खरो। अनि त्यो ढुङ्गाको सेप हेर्नु न, उ त्यो ढुङ्गाको
बाहिर
अँ। ल अब चाहिँ हामी पुग्ने लाग्यो होइन। अब फेरि मास्क लाएको छु, शिवजीले चिन्ने हो कि होइन मास्क लाएर? गुरु भाइ भन्नु त।
चिन्नु होला हजुरले।
हो केले हेरेपछि चिन्छ अरे?
जट्टा छ नि त, जट्टा।
ए जटाले कि त्रिनेत्रले?
हजुर, त्रिनेत्र एकदम एकदम खडा हजुर हो।
ठडा आइछ। मसँग त्यति धेरै पानी त छैन सबै लिङ्गमा चढाउने, म सायद बिचकोमा चढाइदिन्छु। यहाँ एकचोटिमै गरिदिँदो रहेछ यो खतरा। जस दर्शन राम्रै भयो, मान्छेहरूको पनि भक्तजनहरूको भिडभाड एकदम राम्रै लागेको छ। जस हामीलाई पनि मनको शान्त भयो। अब धेरै भयो थियो यस्तो आकारलाई पूजा नगरेको, तर अब जेमा पनि शिव छ भनेर बुझेपछि जुन आकारलाई पनि मैले पूजा गर्न लाएँ, त्यही भएर फेरि यहाँ आएको छु। अब माग्ने भनेको त त्यस्तै हो होइन। अब जुन दिन म यो पुरा निराकार यो यति ठुलो अब यो शक्ति भएको बुझेँ, त्यसपछि के माग्नु छ र होइन। शिवलाई यहाँ आएर पनि धन्यवाद मात्र भन्ने हो होइन। तर कुनै दिन जुन दिन म यो पुरा यो अस्तित्व नै म हो भनेर बुझेको थिएन, यत्रो ठुलो अस्तित्वमा म सानो होइन, अनि के नपुगे के नपुगे जस्तो लाग्ने, मागौँ मागौँ जस्तो लाग्ने त्यस्तो दिनहरू पनि थिए। तर आज जुन दिन मैले बुझेँ कि सारा अस्तित्व नै म हुँ, अब के नै माग्नु छ र, त्यही भएर धन्यवाद मात्र भन्न आएको छु होइन। तर अब कुनै दिन धन्यवाद पनि नभनौँला, किनभने जति सास फेरिन्छ त्यो सास फेर्नु नै धन्यवाद त हो नि। यति भन्दै अब यहाँबाट हामी बिदा हुनुपर्छ। जाउँ गुरुभाइ।
जय गुरुदेव।
आज अब पूजा पनि गरेर आइयो होइन। पूजा गर्दाखेरि चाहिँ खाली पेटमा जानुपर्छ भनेर खाली पेटमा गएर आइयो। अब पूजा भ्याएर चाहिँ यसो अब फलफुल दिउँ भनेर यहाँ आइपुगेको छौँ राष्ट्र ब्याङ्कमा एउटा भाइकोमा। अब आजको भिडियोलाई पनि यहीँ सिद्धाउँ होला। चट्ट लाएर अहिलेसम्म हेरिराख्नु भएको छ भने, मन पराउनु भएको छ भने यसो लाइक हानिदिनुहोस् होइन। अनि अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अब यही त हो, फेरि फेरि भेटौँला है त। नमस्ते।